नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। ज्योति विकास ब्याङ्कद्वारा रात्रि प्रावि मौरीघाटका 50 जना विद्यार्थीलाई स्कुल झोला र स्टेसनरी सामग्री प्रदान। दाङको देउखुरीमा 5 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। घोराही क्षेत्रका संस्थागत विद्यालय 4 दिन बन्द रहने र नेपाल रेडक्रस सोसाइटीको पालिका स्तरीय समन्वय बैठक हापुरेमा सम्पन्न। दाङमा गुडिरहेको यात्रुवाहक बसबाट खसेर एकजना घाइते।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,957 पुगेको छ। सोमबार 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 3,534 कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 3,084 PCR तथा 1,716 एन्टिजेन परीक्षण भएको छ। दाङको देउखुरीमा विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 5 पहरुवा स्थित स्टार समिट बोर्डिङ स्कुलमा कार्यरत 50 वर्षीय शिक्षक श्यामलाल चौधरीले सोही विद्यालयमा अध्ययनरत 5 वर्षीय छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सोमबार पक्राउ गरेको हो। बालिकाले नुहाउने क्रममा आमालाई गुप्ताङ्ग दुखेको बताएपछि शिक्षकले दुर्व्यवहार गरेको रहस्य खुलेको हो। अभिभावकको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय सिसनियाले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय भालबाङ पठाएको छ। अभिभावकको किटानी जाहेरीको आधारमा शिक्षकमाथि छानबिन गरेर कानुनी कारवाही गरिने प्रहरीले बताएको छ। दाङमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका 8 ढिकपुर बस्ने 32 वर्षीय सताल घरती रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। आज बिहान 11:30 बजे आफ्नै घर बनाउने क्रममा फलामको रडमाथि उचाल्दै गर्दा विद्युतको तारले छोएर खत्रीलाई करेन्ट लागेको प्रहरीले बताएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका खत्रीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारका क्रममा आज 12:30 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतकको शव पोस्टमार्टम गर्नलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीको शवगृहमा राखिएको प्रहरीले जानकारी दिएको छ। नेपाल रेडक्रस सोसाइटी दाङ जिल्ला अध्यक्ष नारायण आचार्यले विपद पूर्व तयारी तथा प्रतिकार्यका क्षेत्रमा सबै सरकारवाला निकायहरूसँग समन्वय गरेर गरिने कार्यक्रमहरू फलदायी हुने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी दाङ शाखाको आयोजनामा बबई गाउँपालिका स्तरीय समन्वय बैठकमा बोल्दै आचार्यले यस्तो बताउनु भएको हो। बैठकमा बोल्दै बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री छेत्रीले नेपाल रेडक्रस सोसाइटीद्वारा बबईमा सञ्चालित समुदाय उत्थानशीलतामा अभिवृद्धि कार्यक्रममा आएका समस्या तथा चुनौतीहरू, कार्यक्रमको अपनत्व तथा दिगोपना, दोहोरोपना हुन नदिन लक्षित सङ्कटासन्न समुदायको सहभागिता, प्रभावकारी अनुगमन जस्ता कार्यहरूमा सबैले ध्यान दिनु पर्नेमा जोड दिनुभयो। बैठकमा नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित समुदाय उत्थानशीलतामा अभिवृद्धि कार्यक्रमले अघिल्लो त्रैमासिकमा सम्पन्न गरेका गतिविधिहरू, आगामी त्रैमासिकमा सञ्चालन गरिने गतिविधिहरू, समुदायको प्रकोप, सङ्कटासन्नता तथा क्षमता पहिचानबाट आएका मूल समस्याहरू तथा समाधानका लागि योजनाहरू, जीविकोपार्जनका गतिविधि सञ्चालन प्रक्रिया, समुदाय लाभग्राही छनौटका विधि तथा प्रक्रियाहरूका बारेमा अन्तर्क्रिया गरिएको थियो।
दाङको घोराही क्षेत्रका संस्थागत विद्यालय 4 दिनलाई बिदा गरिएको छ। पछिल्लो चरणमा बढ्दै गएको भाइरल ज्वरोका कारण निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन घोराही नगर प्याप्सन अन्तर्गतका विद्यालयहरूमा भोलि मंगलबारदेखि शुक्रबारसम्म बर्खे बिदाका रूपमा बिदा गरिएको हो। घोराही प्याप्सनले आज सोमबार एक विज्ञप्ति जारी गरी विद्यालय बिदा गर्ने जानकारी अध्यक्ष वीरेन्द्र चन्दले बताउनुभयो। पछिल्लो चरणमा देखिएको भाइरल सरुवा रोग विद्यार्थीहरूमाझ तीव्र रूपमा फैलिएको विद्यमान वर्तमान अवस्था तथा विभिन्न स्वास्थ्य विज्ञहरूसँगको परामर्शमा त्यस्ता संक्रमित विद्यार्थीहरू अन्यको सम्पर्कमा नराख्न सुझाव आए बमोजिम यस स्वास्थ्य समस्यालाई विकराल हुनबाट रोक्न आम अभिभावक, विद्यार्थीहरू, शिक्षक तथा आम नागरिकमा सचेत रहन तथा आफ्नो तवरले सहयोग गर्न अनुरोध गर्दै घोराही प्याप्सन अन्तर्गतका संस्थागत विद्यालयहरूमा यही साउन 10 गतेदेखि 13 गतेसम्म वर्षे बिदा दिइएको हो। रुकुम पूर्वको सदरमुकाममा रहेको बस पार्क लामो समयपछि सञ्चालनमा आएको छ। सिस्ने गाउँपालिका स्थित काजिन्दामा रहेको बस पार्कलाई निर्माण भएको करिब 2 वर्षपछि सञ्चालनमा ल्याइएको हो। रुकुमकोटमा बस पार्क निर्माण गरी 2077 सालको असोजमै औपचारिक उद्घाटन गरिएको थियो। त्यसयता बस पार्क भने सञ्चालनमा आउन सकेन। बीचबीचमा पटक पटकको छलफल र प्रयासपछि बस पार्कलाई सञ्चालनमा ल्याउन सफल भएको सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीले बताउनु भएको छ। केही समय अघि पनि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले साउनको 7 गतेबाट बस पार्क सञ्चालनमा अनिवार्य रूपमा ल्याउने भनेर निर्णय गरिएको थियो। सोही निर्णय अनुसार शनिबारबाट बस पार्क सञ्चालनमा आएको गाउँपालिका अध्यक्ष रेग्मीले बताउनु भएको छ। अब भने बस पार्क सञ्चालनमा आएसँगै सडक र बजारमा हुने अस्तव्यस्त पार्किङ व्यवस्थित हुने उहाँको भनाइरहेको छ। बस पार्क सञ्चालनमा नआउँदा रुकुमकोटको मुख्य बजार क्षेत्र छिप्रीदह, चोक बजार, कमलदह आसपास र सडकको छेउछाउमा जथाभावी गाडी पार्किङ हुँदै आएका थिए। यहाँका स्थानीय सरकार प्रशासनको प्रयासमा बस पार्क सञ्चालनमा ल्याउन सफल भएको प्रमुख जिल्लाधिकारी तुलाराज सुनुवारले बताउनुभयो। उहाँका अनुसार शनिबार काजिन्दामा रहेको बस पार्कमा यातायात व्यवसायले काउन्टरमा सामान सारिसकेका छन् भने टिकट काट्न पनि सुरु भइसकेको छ। बस पार्क सञ्चालनमा आएसँगै यहाँका स्थानीयहरू खुसी भएका छन्। अब बजारको विभिन्न ठाउँ हुँदै आएको अस्तव्यस्त पार्किङ व्यवस्थित हुने र दुर्घटनाको जोखिम कम हुने अपेक्षा नागरिकहरूको छ। दाङमा गुडिरहेको यात्रुवाहक बसबाट खसेर एकजना घाइते भएका छन्। घाइते हुनेमा घोराही उपमहानगरपालिका 15 बस्ने 15 वर्षीय विजय मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आज बिहान घोराहीबाट द्वाङपुरतर्फ जाँदै गरेको रा 1 ख 741 नम्बरको बसबाट झर्ने क्रममा चोट लागेर उनी घाइते भएको प्रहरीले बताएको छ। अहिले उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रेस युनियनको साउन 6 र 7 गते मकवानपुरको हेटौडामा भएको महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिमा दाङका 11 जना पत्रकारहरू विजयी भएका छन्। नेपाली कांग्रेसको सुइच्छुक संस्था नेपाल प्रेस युनियनको नवौं महाधिवेशनबाट दाङका 3 जना पदाधिकारीमा र 8 जना सदस्य पदमा विजयी भएका हुन्। उपमहासचिवमा सुलोचना गौतम, सचिवमा भुवन शर्मा र कोषाध्यक्षमा माधव धिताल विजयी भएका छन्। यस्तै सदस्यहरूमा मुक्तिबाबु रेग्मी, बसन्त योगी, चेतन रेग्मी, लोकराज अधिकारी, नारायणी रजौरे, आत्मा गुरागाई, लक्ष्मीमान चौधरी र अञ्जना चौधरी विजयी भएको नेपाल प्रेस युनियन दाङका अध्यक्ष सन्तोष सुवेदीले जानकारी दिनुभयो। यो सँगै नेपाल प्रेस युनियन केन्द्रीय समितिमा दाङले बाक्लो उपस्थिति जनाएको छ। दाङमा महिला तथा बालबालिका हराउने क्रम बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय दाङको तथ्याङ्क अनुसार बितेको 3 वर्षको अवधिमा दाङमा 800 बढी महिला हराएका छन्। आर्थिक वर्ष 2076-77 देखि बितेको आर्थिक वर्षसम्ममा जिल्लामा 854 महिला हराएको देखिएको छ। 3 वर्षमा हराएका मध्ये 637 जना सम्पर्कमा आएका छन् भने 137 जना अझै सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ।
आर्थिक वर्ष 2076-77मा 200 जना, आर्थिक वर्ष 2077-78मा 301 जना र बितेको आर्थिक वर्ष 2078-79मा 353 जना महिला हराएको निवेदन दाङ प्रहरीमा परेको छ। महिला हराएको तथ्याङ्क डरलाग्दो देखिए पनि अधिकांश महिला दोस्रो बिहे गरेर जाने गरेको देखिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले बताउनु भएको छ। श्रीमान वैदेशिक रोजगारीमा गएको अवस्थामा श्रीमती परपुरुषसँग दोस्रो विवाह गरेर जाँदा महिला हराउनेको संख्या बढ्दै गएको प्रवक्ता रिजालले बताउनु भएको छ। प्रहरीको तथ्याङ्क अनुसार महिलापछि सबैभन्दा बढी हराउनेमा बालिका, बालक र ज्येष्ठ नागरिक रहेका छन्। कानूनले 20 वर्ष मुनिका बिहेलाई अपराध माने पनि हराएर जानेमा 20 वर्ष मुनिका किशोरी रहेको र अधिकांश बिहे गरेर गएको देखिने गरेको प्रहरीले जनाएको छ। विभिन्न प्रलोभनमा पारेर महिला तथा बालबालिकालाई घर परिवारबाट सम्पर्क टुटाएर काममा लगाउने, बाहिरी मुलुक लैजाने, महिला पारिवारिक समस्याका कारण तथा श्रीमान वैदेशिक रोजगारका क्रममा गएका र घरमा श्रीमतीले पैसा हिनामिना गरेर घरबाट हिँड्ने गरेकाले पनि यस्तो समस्या रहेको उहाँले बताउनु भएको छ। यसैगरी नेपाल भारत सिमानाका प्रयोग गरी रोजगारका लागि अवैध रूपमा भारत तथा खाडी मुलुक जाने महिला तथा बालबालिकाको संख्या यहाँ प्रत्येक वर्ष बढ्दै गएको छ। बालबालिकालाई काममा लगाउँदा पारिश्रमिक दिन नपर्ने भएको हुँदा श्रमको लागि लैजाने गरेको उहाँको भनाइ छ। जिल्ला प्रहरीको तथ्याङ्क अनुसार 3 वर्षको अवधिमा 355 बालिका हराएका छन् भने हराएका बालिका मध्ये 329 बालिका भेटिएका छन्। जिल्लामा 26 जना बालिका अझै पनि सम्पर्कविहीन रहेको देखिएको छ। यस्तै 3 वर्षको अवधिमा 182 बालक हराएका छन् भने 166 बालक भेटिएका छन्। 16 बालक अझै पनि सम्पर्कमा आएका छैनन्। जिल्लामा 16 जना बालक अझै सम्पर्कविहीन रहेका छन्। प्रहरीका अनुसार 3 वर्षको अवधिमा 23 जना ज्येष्ठ नागरिक पनि हराएका छन् भने 20 जना फेला परेका छन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 मा रहेको रात्रि प्रावि मौरीघाटलाई 50,000 बराबरको स्कुल झोला तथा स्टेसनरी सामग्री प्रदान गरिएको छ। ज्योति विकास ब्याङ्क शाखा कार्यालय मौरीघाटले 14औं वार्षिक उत्सवको अवसरमा सो विद्यालयमा अध्ययनरत 50 जना विद्यार्थीहरूलाई पुग्ने गरी स्कुल झोला तथा स्टेसनरी सामग्री सोमबार विद्यालयमा एक कार्यक्रमको आयोजना गरी प्रदान गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टङ्कनाथ चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। ब्याङ्कका क्षेत्रीय शाखा प्रबन्धक जगतबहादुर रोकायाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा वडा सदस्यहरू विष्णु प्रसाद पोखरेल, रोशन चौधरी, मौरीघाट बजार व्यवस्थापन समितिका अध्यक्ष बेगम बहादुर बस्नेत, राप्ती उद्योग वाणिज्य संघका सदस्य गोविन्द बहादुर केसी, रात्रि प्रावि मौरीघाटका प्रधानाध्यापक बुद्धिमान चौधरी, पत्रकार ओम प्रकाश गुप्ता लगायतका वक्ताहरूले ब्याङ्कको सफल कार्यकालको शुभकामना दिएका थिए। कार्यक्रमको सञ्चालन ब्याङ्कका म्यानेजर प्रकाश जीसीले गरेका थिए। कृषि तथा पशुपन्छी बीमा गर्ने किसानको संख्या बढ्दै गएको बीमा समितिले जनाएको छ। सरकारले कृषि तथा पशुपन्छी बीमा सुरु गरेको आर्थिक वर्ष 2077-71मा 62,54,04,613 बराबरीको बीमाङ्क कायम भएको थियो। आर्थिक वर्ष 2077-78मा आइपुग्दा 43 अर्ब 30 करोड 39 लाख 39 हजार रुपैयाँको कृषि तथा पशुपन्छी बीमा गरिएको छ। यस अवधिमा करिब 2 लाख किसान आबद्ध भएको बीमा समितिको भनाइ छ। कृषि तथा पशुपन्छी बीमामा लाग्ने शुल्क मध्ये 80% प्रिमियम सरकारले अनुदानमा सहयोग गर्दै आएको छ। गरिएका बीमा मध्ये 95% अर्थात् 40 अर्ब 39 करोड भन्दा बढी पशुपन्छी र 2 अर्ब 91 करोड कृषि बीमा रहेको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनुभयो। बाली तथा पशुपन्छी बीमा निर्देशन 2069 जारी गर्दा 4वटा बीमालेख जारी गरी बीमाको सुरुवात गरिएको थियो। आगलागी वा अग्नि, हुरी बतासको कारणले भएको क्षति, आँधी भेरी वा तुफान, बेमौसमी वर्षा, असिना हिउँ, बाढी वा डुबान, खडेरी, तुसारो, शीतलहर, पहिरो, रोग, किरा लगायतका कारण क्षति भएमा 90% सम्म बीमा बापतको क्षतिपूर्ति प्राप्त हुन्छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। ज्योति विकास ब्याङ्कद्वारा रात्रि प्रावि मौरीघाटका 50 जना विद्यार्थीलाई स्कुल झोला र स्टेसनरी सामग्री प्रदान। दाङको देउखुरीमा 5 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। घोराही क्षेत्रका संस्थागत विद्यालय 4 दिन बन्द रहने र नेपाल रेडक्रस सोसाइटीको पालिका स्तरीय समन्वय बैठक हापुरेमा सम्पन्न। दाङमा गुडिरहेको यात्रुवाहक बसबाट खसेर एकजना घाइते।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।